नमस्ते guys, welcome back to my new day new video. आज तपाईँहरू पनि सन्चै आरामै, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ मैले दसैँ स्पेसल भिडियो ल्याएको छु। अब दसैँ आउन समथिङ 2 दिन बाँकी छ। अनि त्यसको लागि चाहिँ घरलाई पनि हल्का सुन्दर बनाउनु पऱ्यो नि त, बाबाआमाले बनाएको घरलाई आफू त बनाउला बिस्तारै। तैपनि म आज चाहिँ घरलाई कलर गर्दैछु अनि लास्टमा देखाउनेवाला छु मैले कलर गरेको घर चाहिँ मेरो घर कस्तो हुनेवाला छ। यसै सबले भिडियो अन्त्यसम्म हेरिदिनु होला, माया देखाइदिनु होला। अझै पनि मैले चाहिँ धेरै पछि नयाँ भिडियो ल्याएर आएको छु। मेरो आइडी चाहिँ युट्युब आइडी चाहिँ फ्रिज भएको छ, सबैले अनफ्रिजको लागि सबैले कप्लिङ गरिदिनु होला अनि भिडियो चाहिँ सेयर पनि गरिदिनु होला। अनि सबै साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म फेरि भिडियो ल्याउने नै छु, नयाँ भिडियो। अनि गाउँघरतिर आइसकेको छु। म चाहिँ सहर थिएँ, पहिला काठमाडौँ थिएँ, काठमाडौँबाट घर आएर यहाँ गाउँ आइसकेको छु। अब चाहिँ आज चाहिँ कलर यतापट्टिको भाग चाहिँ कलर गरिसकेँ, अनि चाहिँ यो भागलाई म कलर गर्दैछु। यो भाग कलर गरेको भिडियो नि देखाउने छु। Let's see, video हेरिदिनु होला सबैजनाले। अनि सो दसैँको चहल पहल कस्तो छ तपाईँको गाउँतिर त्यो पनि भनिदिनु होला। अनि सो टिकटक पनि हाल्छु नि अमृत केसीमा, फेरि मैले हेरिदिनु होला सबैले। सो मेरो घरको फाइनल लुक चाहिँ चट्ट म पारी गरेर देखाउँछु। यस्तो छ होइन, मैले थोरै भए पनि कलर लगाएको छु। अब चाहिँ घारीपट्टिको ठाउँमा छ लगाउन, अनि उतापट्टि यतापट्टि लगाइसकेँ। अब चाहिँ पछाडिपट्टि छ, यहाँबाट देखिन्छ कस्तो देखिन्छ आज। चट्ट मैले घर सुधारेको छु नि त, हल्का भए पनि राम्रै गराएको छु, त्यही भएर चट्ट यहाँबाट यस्तो देखिँदो रहेछ मेरो घर। आज चाहिँ कलर राम्रो छ नि, यो कलर मात्रै लगाउने हो घर होइन, भूकम्पले भयो त्यो छ क्या, चिरा चिरा परेको छ, त्यही भएर पनि यो घरलाई अरू कलर नलगाउने, व्हाइट कलर मात्रै लगाएर हल्का कस्तो देखिन्छ दसैँ तिहार मान्ने, अनि त्यसपछि चाहिँ नयाँ घर हाल्ने भन्ने सोच गरेर होइन। त्यही हो मेरो गोठ, यस्तो छ घर, हालत खराब छ मेरो चाहिँ। आजै छ काम गर्नु बाँकी। अनि म चाहिँ नाइट भिडियो, नाइटमा चाहिँ म दिवाली सवाली लगाउने छु। अनि त्यो बेला नि कस्तो देखिँदैछ घर, त्यो बेला पनि हेरौँला चट्ट। यसै अहिले चाहिँ यस्तो छ हाम्रो गाउँ भएपछि, गाउँ त घरतिर यस्तो हुन्छ नि त, गाई भैँसी बाख्राहरू बाहिरै छन्। अहिले चाहिँ गर्मी भएपछि बाहिर बाँध्नुपर्छ। सो ए ओइ चट्ट यताट्टि उतापट्टि लगाइसक्यो। मेरो घर चाहिँ यस्तो छ। यो त भ्यू। अब चाहिँ मैले लगाउने ठाउँ भनेको चाहिँ यहाँ छ क्या, एउटा बाँकी भने यहाँ छ। यो ठाउँमा लगाउनु छ म चाहिँ, यो ठाउँमा यो भित्तामा घोट्नु छ, के गरी कसरी घोटौँ होइन। यहाँ चाहिँ पहिले लगाएको थियो, तर यो दाउरा फालेर लगाउनु छ। सो अब चाहिँ लगाउनेवाला छु म चाहिँ भिडियो चाहिँ।